ईश्वर साक्षात्कारमा सबैभन्दा ठुलो बाधा मेरो आफ्नै मन हो। मैले आजसम्म ईश्वरको बारेमा जे सुनेको छु, जे जानेको छु, जे बुझेको छु, ती सबै कुरालाई एक ठाउँमा राखेर मैले एक प्रकारको मनको निर्माण गरेको छु, एउटा ढाँचा बनाएको छु, मेरो ईश्वर यस्तै हुनुपर्छ भन्ने। त्यो ढाँचा जुन छ त्यो ढाँचा नक्कली हुन्छ। कुनै पनि ढाँचा नक्कली हुन्छ, कुनै पनि ढाँचा सक्कली हुन सक्दैन। ढाँचा कहिले पनि मौलिक हुँदैन, ढाँचा कहिले पनि प्राकृतिक हुँदैन। मेरो मनमा जे पनि कुराको निर्माण भएको छ त्यो पक्का पनि ईश्वर विरोधी छ। होइन भने मलाई अहिलेसम्म ईश्वरको दर्शन भइसक्थ्यो, साक्षात्कार भइसक्थ्यो। यदि मेरो जीवनमा ईश्वर साक्षात्कार भएको छैन भने मैले बुझे हुन्छ कि मैले आजसम्म जानेको कुरा 100% गलत थियो। त्यहाँ होइन मैले यति यति जानेको कुरा सही हो, फलानु वेदले भन्छ, उपनिषदले भन्छ, पुराणले भन्छ भनेर खोतल्न नथाल्नु होला। त्यो वेदको वाक्य हो, तपाईँको अनुभव होइन। यो त वेदको वाक्य हो। भगवान कृष्णका अमृत वचनहरू होलान्, त्यो तपाईँको अमृत वचन होइन, तपाईँको अनुभव होइन, भगवान कृष्णको अनुभव हो त्यो। त्यसकारणले प्रारम्भमै बुझ्नु के पर्छ भने या त म 100% सही छु या त म 100% गलत छु। र सही हुनुको एउटै प्रमाण छ, यदि म 100% सही छु भने मलाई ईश्वर साक्षात्कार हुन्छ हुन्छ। भएको छैन भने मैले जानेको सबै कुरा कचराको पेटीमा लगेर फाल्न लायक मात्रै छ, कुनै कुरा काम लाग्दैन। मैले जानेको, देखेको, सिकेको, बुझेको कुनै पनि कुरा काम लाग्दैन। पूर्ण रूपेण काम नलाग्ने छ। काम नलाग्ने मात्रै होइन, बाधा नै यही हो म र मेरो ईश्वरको बिचमा। मेरा ज्ञानहरू, मेरो विचार, आजसम्मका मेरा जति पनि कुराहरू निर्मित भए म भित्र, ती जम्मैले पर्दा बनाएर बसेका छन्। र त्यत्रो विराटलाई पनि छोप्न सक्छ। हेर्नुहोस् त, सानो मेरो झुठो ज्ञानको पर्दाले त्यति ठुलो ईश्वरलाई पनि छोप्न सक्छ। त्यसै गरी जसरी सानो बालुवाको एउटा धुलो आँखामा पर्यो भने पनि अगाडि भएको हिमाल छोपिन्छ, आँखाले देख्न सक्दैन। त्यसै गरी थोरै पनि मिथ्या ज्ञान मेरो जीवनमा छ भने ईश्वर साक्षात्कारमा बाधा हुन्छ त्यो। त्यसकारणले ईश्वर साक्षात्कार गर्ने सुअवसर मात्र त्यो व्यक्तिले प्राप्त गर्नेछ जो आफ्नो पुरानो मनसँग राजी छैन, जो आफ्नो पुरानो मनलाई निर्मूल गर्न चाहेको छ र एउटा जीवन्त, जिउँदो जाग्दो हृदयको निर्माण गर्नको लागि जो तयार छ। आफ्ना पूर्वाग्रहहरू, आफ्ना ज्ञानहरू जसले फाल्न गाह्रो मान्दैन, तत्काल जसको जीवनमा कुनै मोह नै छैन र अन्तिम मोह ज्ञानको हो, मान्छेले ज्ञान छोड्नै चाहन्न, त्यसकारणले ईश्वरलाई भेट्दै भेट्दैन। कारणै यही हो। होइन भने त यति विधि मान्छे हेर्नुहोस् त, यी मन्दिरहरूमा मस्जिदहरूमा जाने हरेकले भेट्नुपर्ने हो ईश्वर। यस्तो विधि शास्त्रार्थ गर्नेहरू यी सबैले ईश्वर पाउनुपर्ने हो। ज्ञानको पर्दा छ, होइन भने घर बसी बसी मैले त्यसलाई भेटौँ, घर त के शौचालयमा बसी बसी भेटौँ म त्यसलाई, किनभने त्यो जहीँ तहीँ छ। त्यसले आफूलाई म शौचालयमा हुन्न है, मन्दिरमा मात्रै हुन्छु भनेर रोज नै जान्दैन। त्यसको जीवनमा समता बाहेक केही पनि छैन, कि त्यो सबै ठाउँमा छ कि कहीँ पनि छैन। त्यति सजिलो विषय पनि पुरै मनुष्यताले गम्भीर बनाइदियो। र यो गम्भीर बनाउनुमा अरू कोही दोषी छैन, म आफै दोषी छु। मैले यस्तो मनको निर्माण गरेँ जुन मन अन्तमा मेरै ईश्वरसँग मलाई अलग गरिदियो, रोकिदियो। त्यसकारणले एउटा नयाँ दृष्टिकोणको निर्माण गर्नुपर्छ ईश्वर साक्षात्कारको बाटोमा जानु छ भने। एउटा बिल्कुलै नयाँ दृष्टिकोण, नयाँ आँखा, नयाँ जीवन पद्धतिको हामीले निर्माण गर्न थाल्नुपर्छ। होइन भने यी सबै कुरा बाधा हुनेछन् र बाधा अत्यन्तै महँगो हुन्छ।
हाम्रो जीवनको दुःख, अशान्ति, तनाव, चिन्ता, पीडा यो ईश्वर साक्षात्कार गर्न नसक्नुको परिणाम हो। जन्मिएको हो कि म त्यो सच्चिदानन्दलाई चिनौँ, त्यस कारणले जन्मिया हो म। होइन भने मनुष्य बनेर आउनुपर्ने जरुरी पनि थिएन, आवश्यकै थिएन। मनुष्यको देह धारण गर्ने कुनै आवश्यकता नै थिएन। त्यो सच्चिदानन्दसँग आँखामा आँखा मिलाउँ म, हृदयमा हृदय मिलाउन सकौँ भनेर जन्मिया हो। कमाउन खान कहाँ जन्मिया हो र? त्यो त जीवनको उपक्रम हो, त्यो लक्ष्य होइन। लक्ष्य त अर्कै हो। र मेरा सारा दुःखहरू, तनावहरू, चिन्ताहरू ईश्वरको दर्शन नहुनुको जगमा अडिएका छन्। किनभने ईश्वर प्रकाश हो, ईश्वरको अभाव अन्धकार हो। अन्धकारमा बाँचेको मान्छे कसरी खुसी होस्, कसरी शान्त होस्, कसरी आनन्दित होस्? जसको जीवनमा अन्धकार छ, जता आँखा खोले पनि अन्धकार मात्रै छ, आँखा बन्द गरे पनि अन्धकार छ, छाम छाम छुमछुम गरेर हिँडेको छ, त्यो व्यक्ति शान्त नै होस् त कसरी होस्? जताततै अन्धकार भएपछि जीवन भारी बन्छ, सो बनेको छ। यो प्रमाण हो कि हामी ईश्वरबाट टाढा पुग्यौँ। मेरो दुःख प्रमाण हो, म जति दुखी छु त्यति ईश्वरबाट टाढा छु भन्ने मैले बुझे हुन्छ। दुःख के हो? ईश्वरबाट टाढा नाप गर्ने, मापन गर्ने प्रक्रिया हो। जति दुखी उति म अधार्मिक भन्ने बुझे हुन्छ। सुन्दाखेरि तितो लाग्छ तर सत्य हो। सत्य त सत्य नै हुन्छ, चाहे तितो होस् चाहे मिठो होस्। त्यसकारणले हेर्ने दृष्टिकोणलाई परिवर्तन गर्नु छ। दृष्टिकोण परिवर्तन गर्ने तीनवटा मुख्य सूत्रमा हामी चर्चा गर्छौँ अहिले। सबैभन्दा पहिलो, अत्यन्तै खुला मन चाहिन्छ र अत्यन्तै वैज्ञानिक चित्त चाहिन्छ। जबसम्म म अनुभव गर्दिनँ तबसम्म म स्वीकार्दै स्वीकार्दिनँ भन्ने हठ गर्ने प्रवृत्ति चाहिन्छ, प्रवृत्ति चाहिन्छ भित्र। तपाईँले दिएको, अरू कसैले भनेको कुरालाई मेरो ज्ञान मान्दिनँ, जबसम्म म आफैले अनुभव गर्दिनँ तबसम्म म मान्दै मान्दिनँ भन्ने व्यक्ति ईश्वरको अनुभव गर्ने अवस्थामा पुग्छ। किनभने ईश्वर सत्य हो, सत्यलाई त अनुभव नै गर्नुपर्छ, मानेर हुँदैन। त्यसकारणले हामी बार बार भन्छौँ, ईश्वर आस्था होइन अनुभव हो, मान्यता होइन जान्यता हो। ईश्वर बुझाइ होइन, ईश्वर भोगाइ हो। मैले भोग्नुपर्छ ईश्वरलाई, मेरो भोगमा आउनुपर्छ, जीवनको भोगमा आउनुपर्छ, अनि बल्ल म मानौँ। त्यसकारणले अरू सबै कुरालाई मैले कल्पना ठानौँ, मैले पढेका, लेखेका, देखेका, जानेका, बुझेका, सिकेका सबै कुरालाई मैले कल्पना ठानौँ। जबसम्म म त्यसलाई भेट्दिनँ तबसम्म म राजी हुन्न भन्ने चित्तको निर्माण गरौँ र त्यो जीवन्त रूपमा भेटिनेछ। ईश्वर कुनै मृत इकाइ होइन कि मेरो मूर्तिमा त्यो अटोस् कि शास्त्रमा मात्रै बसोस्। त्यो जिउँदो छ, जिउँदै आउन चाहन्छ। शास्त्रको माध्यम पनि जरुरी छैन। शास्त्र गलत होइन, तर गलत मान्छेको हातमा शास्त्र सही कहिले पनि हुन सक्दैन। एकपटक ईश्वर साक्षात्कार भइसकेपछि मूर्ति पनि काम लाग्छन्, शास्त्र पनि काम लाग्छन्, हरेक कुरा फेरि काम लाग्न थाल्छ। तर आज त्यो कुरा नक्कली हो। यो कस्तो हो भने, मान्नुहोस् कि तपाईँले हातभरि नक्कली नोट लिएर बस्नुभएको छ र मसँग सम्पत्ति नै सम्पत्ति छ भन्नुभएको छ, हातभरि छ तपाईँ। कसैले तपाईँलाई सक्कली नोट दिन खोज्यो, वास्तवमा केही दान गर्न खोज्यो भने पनि अब उसले गर्न सक्दैन, किनभने तपाईँको हात भरिएको छ। जबसम्म तपाईँ पुरानो फाल्न चाहनुहुन्न, जबसम्म तपाईँ पुरानो फाल्न राजी हुनुहुन्न, तबसम्म असली कुरो दियोस् त दियोस् कसरी? नक्कलीले बाधा हुन्छ। र एकपटक नक्कली आइसकेपछि मान्छे छोड्नै चाहन्न, त्यसैलाई सक्कली भन्ने ठानेर बस्छ। कागजी ईश्वर सक्कली हो, नक्कली होइन। मेरो अनुभवमा आउने बाहेक, आफ्नो अनुभवमा आउने बाहेक हरेक ईश्वर नक्कली हो भन्ने मैले भित्र सोच बनाउनुपर्छ गहिरोमा। यसले मलाई अनुभवतिर लिएर जान्छ। हेर्नुहोस् त, वैज्ञानिकहरूले होइन यी सूर्य यस्ता हुन् भनेर अनुमान गर्दैनन्, पत्तै लगाउँछन्।
हरेक पदार्थको विषयमा पत्ता लगाउँछन्, मापन गर्छन्। त्यसै गरी मापन गर्ने वृत्ति चाहिन्छ। लेख्दैमा म मान्दिनँ भन्ने चाहिन्छ। विश्वास जस्तो नालायक शब्द अर्को हुन सक्दैन धर्ममा। धर्म विश्वास होइन, धर्म त मेरो भित्र जीवनको गहिरो वैज्ञानिक अनुभूति हो। त्यसकारणले सबैभन्दा पहिलो मन मैले जुन विकास गर्नुपर्छ, पहिलो प्रकारको मन त्यो हो सत्य खोज्ने मन। सत्य बाहेक अरू सबै कुरा गलत भनेकै होइन, कुनै धर्म संस्कृति केही गलत छ भन्न खोजेकै होइन, तर मेरो लागि कल्पना हो अहिले यो हाल। गलत सही त मैले चिनेको भए पो, थाहा पाएको भए पो गलत कि सही भन्नु, मलाई थाहै छैन त मैले कसरी गलत भन्नु कसरी सही भन्नु। ढुङ्गामा बस्छ कि मूर्तिमा बस्छ कि पहाडमा बस्छ कि नदीमा बस्छ कि नालामा बस्छ कि आकाशमा बस्छ कि स्वर्गमा बस्छ कि पातालमा बस्छ कि मैले त देखाएको छैन, कसरी मान्नु मैले? त्यसकारणले म आफ्नो अनुभव बाहेक अरू कुरामा भर गर्दिनँ भन्ने चित्तको निर्माण गरौँ। यो पहिलो आवश्यकता हो र यो प्राकृतिक आवश्यकता हो। ईश्वर सहजताका साथ साक्षात्कारमा आउन सक्छ, अनुभवमा आउन सक्छ, तर म कल्पनाको ईश्वरबाट भने मुक्त हुनुपर्छ, कल्पनाको भगवानबाट म मुक्त हुनुपर्छ। यो पहिलो आवश्यकता हो, शर्त होइन। ईश्वरले कुनै शर्त राख्दैन, केही पनि शर्त हुँदैन। शर्त त मैले राखेको, त मेरो शर्त मैलाई भारी भएको छ अहिले। दोस्रो आवश्यकता या मनको आयाम तरिका के हो भने म खुसी अनुभव गर्न सिकौँ। ध्यान दिनुहोला, दुःख छ भने जीवनमा नर्क छ, सुख छ भने जीवनमा स्वर्ग छ, तर त्योभन्दा पनि ठुलो आनन्द छ भने जीवनमा वैकुण्ठ छ, गोलोक छ। यदि मेरो जीवनमा दुःख छ भने दुःख अत्यन्तै भारी हुन्छ। वास्तवमा दुःखले मलाई यति बोझिल बनाउँछ, म भित्र दुःखको अनुभूति छ भने मेरो टाउको यति भारी हुन्छ, मन यति भारी हुन्छ कि त्यो ईश्वर साक्षात्कार गर्नको लागि जुन हल्का फुल्का हृदय चाहिन्छ त्यो हृदय मसँग हुँदैन। सुखी व्यक्ति मात्रै ईश्वरको दरबारमा जाने होइन, त्यसो त दुखी पनि जान सक्छन्, तर दुखी ईश्वरको साक्षात्कार गर्न करिब करिब असम्भव बाटो हिँडेको छ। सुखमा हृदय हल्का हुन्छ। सुखको अवस्थामा हेर्नुहोस् त, केही पनि पढ्यो लेख्यो भने छिटो सिकिन्छ, तनाव छैन भने कति हलुका हुन्छ जीवन, जे पनि कुरा स्मृतिमा रहन्छ। तनाव भयो भने स्मृति क्षमता पनि कम हुन्छ। बच्चा बच्चीहरू कक्षामा बस्दाखेरि बडो हाँसी खुसी हल्का फुल्का भएर बडो आनन्दित भावले बसेका छन् भने त्यो कक्षा प्रभावकारी हुन्छ। दुखी भएर सिक्दै नसिक्ने होइन, तर दुखी व्यक्तिलाई आफ्नो चित्त नै यति भारी हुन्छ कि नयाँ कुरा कसरी सिकोस् उसले। त ईश्वर साक्षात्कार गर्नको लागि दुखी व्यक्तिसँग ऊर्जा नै बच्दैन। त्यसकारणले सुखको खुसीको अनुभव गर्न थालौँ, जीवनलाई जानी जानी खुसी बनाउन थाल्नुपर्छ। त्यसकारणले त भनिन्छ कि दुखीको लागि त परमात्माको मन्दिरको ढोका बन्द हुन्छ अरे, लेखिएको छ शास्त्रहरू। खुसी व्यक्तिको लागि ढोकै हुँदैन अरे, बन्द हुने कुरै भएन, सिधै प्रवेश पाउँछ अरे उसले। तर यो खुसी भनेको के धनवान भने हो? होइन। दुखी दुई प्रकारका हुन्छन्, एउटा गरिब दुखी, अर्को धनी दुखी। त्यसमा केही अर्थ छैन। मसँग धन छ कि छैन त्यो अर्थको विषय होइन, म पढे लेखेको हो कि होइन त्यो त कुनै अर्थको विषय नै होइन। पढे लेखेर म ईश्वरको निकट पुग्ने पटक्कै होइन। सन्त कबीर त भन्नुहुन्छ नि, कागत मसी छुओ नै, छोएकै छैन मैले जिन्दगीमा कहिले पनि। भगवान् बुद्धले कतिवटा PhD गर्नुभएको थियो, भगवान् कृष्णले कति शास्त्रार्थ गर्नुभएको थियो, कति पढ्नु भएको थियो, कुनै अर्थै छैन। सानो उमेरमै उहाँलाई सुदर्शन चक्र प्राप्त भएको थियो, बडो सानो उमेरमा सुदर्शन चक्र यानि आफूभित्रको अन्तिम ईश्वरीयताको अन्तिम प्रमाण भगवान परशुरामले दिइसक्नु भएको थियो। हस्तान्तरण गरेको, पुरानो पिँढीले नयाँ पिँढीलाई हस्तान्तरण गरिदियो। पाँचौँ अवतारले, छैटौँ अवतारले आठौँ अवतारलाई हस्तान्तरण गरिदियो, ल लैजाऊ तिम्रो यो भनेर। त निरन्तर खुसी हुने, सुख खोज्ने प्रवृत्ति, जीवनमा कहाँ सुख छ त्यहाँ खोजौँ। दुःखमा खोजेर ईश्वर भेट्न गाह्रो छ। त्यसकारणले दुःखमा खोज्ने व्यक्तिले राक्षसै भेट्छ, हत्या हिंसा सुरु हुन्छ। दुखी व्यक्तिहरूले सम्प्रदाय बनाउँछन्, खुसी व्यक्तिहरू सम्प्रदाय पनि बनाउँदैनन्, नाच्छन् गाउँछन् हिँड्छन्, सकियो। दुखीहरू एक ठाउँ भेला भएर सम्प्रदाय बनाउँछ। सम्प्रदायको निर्माण पनि हुँदैन सुखको आधारमा, किनभने जम्मैलाई आफ्नै देख्छ उसले, अलग गर्नुपर्ने केही जरुरी नै ठान्दैन, आवश्यकै ठान्दैन। न अलग प्रकारको लुगा लगाउँछ, न अलग प्रकारको कुरा गर्छ, केही पनि गर्दैन। त पहिलो सत्यको खोजी, दोस्रो सुखको खोजी, तेस्रो दृष्टि मैले जुन विकास गर्नुपर्छ त्यसको चर्चा गरौँ। किनभने एउटा नयाँ मन, नयाँ जीवन, नयाँ दृष्टिकोणबाट मात्रै ईश्वरको साक्षात्कार हुन्छ। त्यो कस्तो छ? ईश्वर कस्तो छ? नूतनम नूतनम पदे पदे, बिल्कुल पद पदमा नयाँ छ। त मेरो नयाँ मन हुनु पर्यो। हिजोको पुरानो मनले आजको ईश्वरलाई अनुभव गर्न सक्दैन। हिजो पढेका शास्त्र गए मेरा, आज अहिले चाहिन्छ मलाई। त तेस्रो दृष्टिकोण, मेरो जुन दृष्टिकोण हो, तेस्रो दृष्टिकोण सेवाको। सेवा के हो? पहिलो सत्य, दोस्रो सुख, तेस्रो सेवा। यी तीनवटा अत्यन्तै आवश्यक महत्त्वपूर्ण दृष्टिकोणहरू हुन्। जीवनलाई हेर्ने दृष्टिकोण, एटिच्युड हुन्। सेवाको दृष्टिकोण के हो? ईश्वर विराट छ र जो विराट छ ऊ अरूलाई दिन्छ, जो क्षुद्र छ ऊ अरूबाट आशा गर्छ। क्षुद्र हुनुको लक्षणै यही हो कि म अरूबाट केही आश गर्न थाल्छु। आशे चित्त क्षुद्र चित्त हो। मेरै जीवनबाट पनि केही आशा गर्छु, अरूबाट पनि केही आशा गर्छु, कहीँ कतै अरूले दिए मात्रै भरिन्छ भन्ने वृत्ति छ मभित्र भने यो वृत्तिले मलाई ईश्वरको तरङ्गलाई अनुभव गर्न दिँदैन। यसको ठिक विपरीत प्रकारको तरङ्ग मैले आफ्नो जन्माउनुपर्छ। बुद्धि मात्र होइन, यसो कहिलेकाहीँ सेवा गरेँ त्यो मात्रै होइन, मेरो भाव तरङ्ग नै सेवाको बन्नुपर्छ। सेवाको भाव तरङ्ग भनेको के हो? म जसलाई पनि आफ्नो तर्फबाट केही दिन सक्छु भन्ने ठानौँ र केही दिने, केही मद्दत गर्ने प्रयास गरौँ। हरेक व्यक्तिलाई, यहाँ भएको हरेक प्राणीलाई आफ्नो तर्फबाट केही दिने प्रयास गरौँ। केही सक्दिनँ मुस्कुराहट दिउँ, केही सक्दिनँ सद्भाव दिउँ, केही सक्दिनँ प्रेम दिउँ। आफ्नो तर्फबाट निरन्तर दिउँ। म अरूबाट लिन्छु म भन्ने, अरूबाट पाएर म भरिन्छु भन्न ठान्छु भने मेरो भाव तरङ्ग र ईश्वरको भाव तरङ्ग कहिले पनि मिल्दैन, फ्रिक्वेन्सी नै मिल्दैन। अब फ्रिक्वेन्सी नमिलेपछि, वेभलेन्थ नमिलेपछि म र ईश्वरको बिचमा मिलन कहिल्यै पनि हुँदैन। म र ईश्वरको बिचमा मिलन हुनको लागि त यी जुन तीनवटा कुराहरू, अत्यावश्यक कुराहरू हामीले भन्यौँ, तिनलाई फेरि एकपटक हेरौँ। ईश्वर सत्य छ, त्यसकारणले म पनि सत्य बाहेक अरूको खोजी गरिनँ, कल्पनासँग म राजी भइनँ भने त्यहाँ पुग्छु म, पक्का पनि त्यो सत्य हो। त्यसकारणले मेरो भाव तरङ्ग पनि सत्यकै बन्नुपर्छ। ईश्वर पक्का पनि खुसी छ, होइन भने त सारा ब्रह्माण्ड किन यो राख्थ्यो, तपाईँ मलाई किन जन्माउँथ्यो, कहिले प्रलय गरिसक्थ्यो नि। पक्का पनि खुसी होला र ऊ नाचिरहेको छ, तपाईँ मेरो माध्यमबाट ऊ नाचिरहेको छ, ऊ आनन्दित छ, महाआनन्दित छ। त्यस कारणले त्यो फैलेको फैलै छ, होइन भने त कहिले बन्द गरिसक्थ्यो उसले। आफ्नो पसल बन्द गरेर एक्लै गएर बस्थ्यो, रुँदै कुनामा गएर बस्थ्यो होला। ऊ आज बच्चा जन्मियो, यसको अर्थ ईश्वर आनन्दित हो भन्ने बुझिन्छ। आज बोटमा नयाँ पालुवा लाग्यो, यसको अर्थ ईश्वर नाचिरहेको छ भन्ने बुझिन्छ। ईश्वर गाइरहेको छ, ईश्वर मुस्कुराइरहेको छ, ईश्वर त रासलीला गरिरहेको छ भन्ने बुझिन्छ। त्यो त निरन्तर रासलीलामा छ, त्यसको जीवनमा दुःख छैन। त मेरो भाव तरङ्ग पनि सुखको बनाउन थालेँ भने त्यससँग मेरो कुरा अलिअलि मिल्न थाल्छ। हामी चाहिँ सधर्मी हुन थाल्छौँ, हामी एउटै एउटै भाव तरङ्गमा छिर्न थाल्छौँ। र तेस्रो तथा अर्को महत्त्वपूर्ण हाम्रो लागि अहिलेको लागि अन्तिम भाव तरङ्ग हो सेवाको। ईश्वर निरन्तर दिन्छ, ऊ सृजना गर्छ दिन्छ, सृजना गर्छ दिन्छ, सृजना गर्छ दिन्छ। उसलाई सृजना गर्नमा आनन्द आउँछ, सेवा गर्नमा आनन्द आउँछ। मेरो भाव तरङ्ग पनि त्यस्तै मैले बनाएँ भने ईश्वरसँग मेरो कुराकानी मिल्न थाल्छ। होइन भने एउटा भिखारीको र राजाको सङ्गत होस् त होस् कसरी? ऊ भिखारी मागेको मागै गर्ने, राजा जुन छ मागेको मागै गर्ने, उसको वृत्ति नै छैन त, उसको कुराकानी नि मिल्दैन, उठबस पनि मिल्दैन, केही पनि मिल्दैन। बाटामा देखभेट भए पनि दुईटा एकअर्कासँग बच्न खोज्छन्। आजसम्म ईश्वर मबाट बच्न खोज्यो, किनभने त्यो महासुखी छ, म महादुखी छु। म कागजी ईश्वर बोकेर हिँडेको छु, शास्त्रको ईश्वर बोकेर हिँडेको छु, कल्पनाको ईश्वर बोकेर हिँडेको छु, ऊ जीवन्त छ। यो त कस्तो हो भने आमा, मेरो आमा अगाडि हुनुहुन्छ, म चाहिँ चित्र बनाएर बसिरहेको छु, त्यही आमालाई पुजिरहेको छु मैले। आमा जिउँदै हुनुहुन्छ त अगाडि, बाबा आमालाई भेट न। अलि म त्यसपछि अलि दिनपछि मरिन भन्ठानेर श्राद्ध पनि गर्छु, अनि आमाले टाउको फुटाउँछन् कि बाबु मेरो श्राद्ध नगर, म त यहीँ छु, जिउँदैछु। मैले भन्छु होइन आमा, मेरो फलानु पुस्तकमा यस्तो लेखेको छ, तपाईँ त यस्तो हुनुपर्छ। छैन, तपाईँ नबोल्नुहोस्, सक्कली आमा नबोल्नुहोस्, नक्कली कुरासँग म यति राजी छु कि मलाई सक्कली आमा चाहिँदैन। यो हामी प्रेममा त यो गल्ती गर्दैनौँ, तर भक्तिमा चाहिँ यो गल्ती गर्छौँ। त्यो सदा तयार छ, सदा उपलब्ध छ। यी तिनवटा दृष्टिकोण जुन मौलिक हुन्, प्राकृतिक हुन्, आफ्नो जीवनमा लिएर आउँ त अनि हेरौँ कति सजिलो हुन थाल्छ, कति मजाले भाव तरङ्ग मिल्छ मेरो र उसको, धर्म मिल्छ, हामी एउटै धर्मका हुन थाल्छौँ। ईश्वरको धर्म र मेरो धर्म एउटै हुन्छ। ईश्वर पनि सत्यलाई धर्म ठान्छ, सुखलाई धर्म ठान्छ, सेवालाई धर्म ठान्छ। म पनि त्यही ठान्छु। ठान्ने मात्रै होइन, मेरो जीवनको भाव तरङ्ग मेरो हृदयसम्म गहिरोमा मेरो पुरा प्राण प्राण त्यसैमा डुबोस्। यो प्राण प्राण डुब्ने बित्तिकै अब उपाय छैन, कुनै पनि घडी कुनै पनि सेकेन्ड मेरो र ईश्वरको जम्का भेट हुन्छ। अब बाटोमा हिँड्दा हिँड्दै कहीँ न कहीँ अचानक भेट भइहाल्छ। भेट भएको अवस्थामा आजसम्म त म चिन्न सक्दैन थिएँ, अब त म चिन्छु, किनभने मेरो भित्रबाट भाव तरङ्ग पनि मिल्यो। आहा, मै जस्तो रहेछ भन्ने हुन्छ। त्यहाँबाट चिन्न थालिहालिन्छ, त्यहाँबाट प्रतिभिज्ञा प्रारम्भ हुन्छ, त्यहाँबाट ज्ञ यानि ज्ञान प्रारम्भ हुन्छ, यहाँबाट प्रेम प्रारम्भ हुन्छ, यहीँबाट भक्ति प्रारम्भ हुन्छ।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।